नमस्कार, म अर्जुन गेवाली। माओवादी केन्द्रका नेता पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरिएको छ। विशेष त कतिपयले कृष्णबहादुर महरालाई बढी कृष्णबहादुर महरामाथि निरन्तर प्रहार हुनुको पछिल्लो कारण उहाँलाई उत्तरी छिमेकीसँग निकटताको सम्बन्धलाई पनि जोडेर कतिपयले हेर्ने गर्छन्। तथापि सुन तस्करी प्रकरणमा अब प्रश्न कृष्णबहादुर महराको छोराको मात्रै होइन, उपराष्ट्रपति पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल जो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ उहाँको छोरा देखि लिएर आम करिब माओवादीभित्र त अब यस किसिमको तस्करीमा धेरै नै छन् र यो करिब करिब एमाले भित्र पनि जस्तो केपी ओलीको गिरिबन्धु टी स्टेट वाइट बडी, प्रचण्डको लडाकु घोटाला प्रकरण, बाबुरामको 132 रोपनी माता तीर्थको 132 रोपनी घोटाला र ललिता निवास प्रकरणको घोटाला, जस्तो ललिता निवासमा माधव नेपाल र विष्णु पौडेल पनि छन्। अब यो भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारको एउटा चाङ छ, जस्तो सुजाता कोइरालाको रक्तचन्दन तस्करीदेखि लिएर यो एउटा यस किसिमको खोज्ने हो भने चाङै चाङ छ। तर अब प्रारम्भ यो अहिलेको सरकारले कृष्णबहादुर महराबाट गर्यो, त्यसले आशंका जन्माएको छ, होइन, आशंका जन्माएको छ। तर आशंका तपाईँको चाहिँ लाई अब योभन्दा अगाडि उनीहरूले अब विशेष त दक्षिण पश्चिमसँग सम्बन्धित पात्रहरूलाई कसरी हेर्छन् अथवा कृष्णबहादुर महरालाई अहिले गिरफ्तारी गरेर अरूसँग बार्गेनिङ गर्न खोजिएको त्यो आगामी दिनले देखाउला। तर यदि यो घटना अथवा यो अहिलेको गिरफ्तारीको घटना स्वाभाविक हो, किन भन्दा त्यसमा नफसिकन त यो अब गिरफ्तारी चाहिँ भएन। तर यसमा केही व्यक्तिमा सीमित राखेर मैले जति नाम लिएँ अघि, जस्तो माधव नेपाल, बाबुराम भट्टराई, होइन, विष्णु पौडेल, वर्षमान पुन, अब रामबहादुर थापा, नन्दकिशोर पुन, यो पङ्क्तिलाई अलग राखेर अथवा महराया यस किसिमका विशेष त शक्ति केन्द्रको दृष्टिकोणबाट हेर्दा अलग शक्ति केन्द्रका पात्रहरू मात्रै केन्द्रित गरियो भने त्यसलाई नियोजित नै मान्नुपर्ने हुन्छ र त्यसको परिणाम उनीहरूले पनि के भन्दा चुकाउनु पर्ने हुन्छ। होइन, निष्पक्ष किसिमले यस प्रकरणमा अब सरकारले हात हालेको हो भने त्यसमा धेरै टिप्पणी गर्नु जरुरी छैन। तर विशेष त 46 साल पछिका वास्तविक भ्रष्टाचारको तपाईँको छानबिन गर्ने हो भने अथवा वास्तविक दुई नम्बरी र तस्करीको छानबिन गर्ने हो भने पार्टीका 80% भन्दा बढी कार्यकर्ताहरू होइन र पार्टी पङ्क्तिका क्याडरहरू गाउँपालिकाको वडा तहदेखि माथिसम्म नै कोही पनि के भन्दा रहँदैन। त्यो चाहिँ एकदम प्रष्ट छ। र त्यसले आफूलाई अथवा अहिले जुन पृष्ठभूमिमा यो सरकार बनेको छ, जस्तो किसिमको सरकार बनेको छ, किनभने अब यो सरकारको पृष्ठभूमि यसका गतिविधिहरू होइन र यो सरकारमा सामेल भएका पात्रहरूको विषयमा धेरै के भन्दा टिप्पणी गर्न चाहिँ अब जरुरी छैन, सबै विषयहरू बाहिर आएका छन् र त्यो शक्ति केन्द्रको निर्देशन तामेलका आधारमा कारवाही प्रक्रिया अगाडि बढाइएको हो भने यो 58 जेठ होइन, न त यो 50 साल जेठ 3 गते हो। हो शक्ति तपाईँको शक्ति केन्द्रको टकरावमा अहिले अब यो परिस्थिति सिर्जना भएको छ, तर यही अवस्था सधैँ रहन्छ भन्ने कुरा होइन। त्यो कुरा सम्बन्धित पक्षले हेक्का राख्न जरुरी छ। अब एउटा कुरा महाराजीले हेक्का चाहिँ नराखेको, किनभने उहाँ एउटा साइन्सको विद्यार्थी, एउटा परिपक्व र शालीन उहाँको प्रस्तुति जस्तो उहाँले एउटा, किनभने उहाँले हेक्का राख्न नसकेको त उहाँ मात्रै होइन, त्यो सबैमा लागु हुन्छ। उहाँ त के भन्दा माओवादी हिंसाकालको पहिलो दोस्रो वार्ता, पहिलो वार्ताको त नेतृत्व नै उहाँको थियो, जस्तो दोस्रो वार्तामा उहाँ रामबहादुर थापा, बाबुराम भट्टराई पङ्क्ति थियो। उहाँ त के भन्दा त्यो वार्ताकालको एउटा प्रमुख पात्र पनि हो लामो समयदेखि। त्यति बेला उहाँले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा उनीहरूले माओको नाम हटाइदिनुहोस् भनेर चिनिया दूतावासको कुनै एउटा तपाईँको चाहिँ के भन्दा तल्लो लेयरको कर्मचारीले पनि रेस्पोन्स नगरेको कुरा त विवेक शाहले नै सार्वजनिक गरेका छन्। त्यसको प्रत्यक्ष साक्षी पनि हो महाराजी। अब महाराजीको सम्बन्ध के हो भन्दाखेरि शान्ति प्रक्रियामा आइसकेपछिको सम्बन्ध हो। जस्तो बाबुरामहरूको रसँगको सम्बन्ध पुरानो सम्बन्ध हो जिएनयुदेखिको, प्रचण्डको अब अमेरिकनसँगको सम्बन्ध युएसएआइडीको जागिर खाँदादेखिको सम्बन्ध हो होइन। किनभने युएसएडको कर्मचारी पुष्पकमल दाहालको त के भन्दा त्यसमा जागिर खाँदादेखिको सम्बन्ध भयो उनको सिआइएसँगको सम्बन्ध। जस्तो बाबुरामको रसँगको सम्बन्ध त जिएनयुमा पढ्दादेखिको सम्बन्ध भयो, ऋषिकेश शाहले जोडिदिएको देखिको सम्बन्ध भयो होइन। तर महाराजीको तपाईँको चाहिँ सम्बन्ध अथवा उहाँको सम्बन्ध भनेको शान्ति प्रक्रियापछिको सम्बन्ध होइन, त्योभन्दा पहिलाको सम्बन्ध त होइन। त्यसले त्यस प्रक्रियामा पार्टीले अब त्यही किसिमले उहाँलाई जिम्मेवारी दियो, उहाँले त्यही किसिमले भन्नुहोस्। र प्रश्न महाराजीको होइन नि, त्यो त प्रचण्ड हो होइन। तपाईँको चाहिँ प्रश्न त महराको त होइन। प्रचण्ड तपाईँको शुद्ध हुनु र कृष्णबहादुर महरा अब प्रचण्ड बाबुरामहरूलाई शुद्धिकरण गर्न खोज्नु र कृष्णबहादुर महरालाई पटक पटक निशानामा लगाउनु भनेको यो अमुक शक्ति केन्द्रको बार्गेनिङ हो या अथवा यसलाई प्रक्रियालाई अगाडि बढाएर उनीहरूलाई पनि कारवाही गर्यो भने त्यति बेला चाहिँ के भन्दा यसलाई निष्पक्ष रूपमा बुझ्नुपर्ने हुन्छ होइन। होइन भने जस्तो पहिला एउटा कारवाही काङ्ग्रेसभित्र चाहिँ तपाईँको यही भयो, जस्तो काङ्ग्रेसभित्र के भन्दा जस्तो चिरञ्जीवी वागलाई कारवाही गरियो, खुमबहादुर खड्का, गोविन्दराज जोशीजीहरू पर्नुभयो। तपाईँले हेर्नुहोस् होला उहाँहरूका कमी कमजोरी त आफ्नो ठाउँमा छन्, मैले त्यसको गर्न खोजेको होइन। तर अब गिरिजाप्रसाद कोइरालाकी छोरी चाहिँ एकदम डेमोक्रेट सन हुने, ए डटर हुने, शेखर कोइराला तपाईँको नोना कोइराला मार्फत गरेको करप्सनबाट शुद्ध हुने, गोविन्दराज खुमबहादुर र चिरञ्जीवी वागले भ्रष्ट हुने भन्ने त हुँदैन, किन भन्दा त्यो पैसा त लगेर बुझाएको त उनीहरूलाई नै हो, गिरिजाप्रसाद कोइरालालाई अर्थात् नोना कोइरालालाई हो। उहाँहरूले करप्सन गरे भने लगेर बुझाएको त त्यही हो नि त। जस्तो विजय गच्छदारहरूले लगेर बुझाउनु कसलाई हो? त्यति बेला सत्तामा आउँदा कोइरालालाई बुझाए, तर कोइराला सधैँ चोखो हुने अनि तपाईँको के भन्छ तलका करप्टेड हुने भन्ने त हुँदैन। त्यसैले प्रचण्ड बाबुरामहरू यहाँ शुद्ध हुने र महरा तपाईँको के भन्दा करप्टेड हुने भन्ने होइन। अब किनभने यो यसको सेयर अथवा यस किसिमको संलग्नता एउटा सञ्जाल नै छ। त्यो प्रहरीभित्रको सञ्जाल होला, प्रहरीभित्रको सञ्जाल पनि त्यसमा सामेल नभइकन त आएन होइन, त्यो ब्युरोक्राट्सभित्रको सञ्जाल होला होइन। विशेष त पछिल्लो सभामुख हुँदा एमसिसीलाई उहाँले चाहिँ टेबल नगरेपछि महराजी चाहिँ निशानामा पर्नुभयो होइन, यो यथार्थता हो। यसको अर्थ उहाँको कमजोरी छैन भन्ने कुरा होइन। जस्तो रोशनी प्रकरण पनि कसरी गराइएको छ भन्दा पार्टीभित्रैबाट गराइएको छ। बाहिर रहेकी रोशनीलाई उहाँहरूको केही सम्बन्धको कुरा त पार्टीभित्रको मान्छेलाई चाहिँ के भन्दा जानकारी थियो होला पहिला, विशेष त वर्षमान पुनले होइन, जस्तो उन्सरी घरतीलाई लगाएर संसद सचिवालयमा ल्याइयो होइन। यो यसको मुख्य तपाईँको चाहिँ पात्र भनेको वर्षमान पुन, यो एकदम खतरनाक मान्छे है। यो पहिचानको नाममा यो पुरै तपाईँको चाहिँ के भन्दा सिआइएको काम गरेको मान्छे। अब पछि यो बिरामी सिरामी हुँदा चाइनिजहरूले यसको उपचार सुपचार गरिदिएपछि सम्बन्ध चाहिँ के भन्दा चाइनिजहरूसँग पनि रह्यो होइन। मैले जहिले पनि भन्ने गर्छु भने चाइनिजहरू भनेको कस्तो भने उनीहरूको आफ्नो छैन क्या, त्यही मान्छेमाथि उनीहरू चाहिँ के पश्चिमाले बनाएको प्लेटफर्ममाथि उनीहरू खेलिरहेका हुन् क्या होइन। अब किन खेलिरहेका हुन् भने जस्तो यही महाराजीलाई पहिलो दोस्रो वार्ताकालमा आउँदा त चिनिया दूतावासको सामान्य तपाईँको जुन उहाँले सम्पर्क गर्न खोज्दा, भेट गर्न खोज्दा तल्लो स्तरको कर्मचारीले पनि नभेटेको हुन्। जब शान्ति प्रक्रियामा आइसकेपछि को सम्बन्ध हो होइन, त्यसले उहाँलाई त एउटा अमुक शक्ति केन्द्रको रूपमा हेर्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब जस्तो उहाँले अमेरिकाले लेखेको पत्र, महाराजीले त्यति बेला प्रवक्ताको तर्फबाट लेखेको पत्र त उनीहरूले नै सार्वजनिक गरिदिए होइन। अब उहाँले नेपालगञ्जको चर्चमा गएर बत्तिसाको शपथ लिएको तस्बिर पनि सार्वजनिक भयो होइन, किनभने त्यो सबै कुराहरू उहाँको बाहिर आए है। त्यसले यो तपाईँको चाहिँ माओवादीको सम्बन्ध मैले जहिले पनि भने यो शान्ति प्रक्रिया पछिको सम्बन्ध हो होइन, अथवा युएसएडको कर्मचारी रहेको हुनाले अथवा प्रचण्डलाई सुरक्षित या अथवा रको सँगको सम्बन्धका कारण बाबुरामहरू तपाईँको के भन्दा अमुक सुरक्षित हुनु र महरा यसको निशाना पर्नु हो भने त्यो चाहिँ पूर्वाग्रह हो। जस्तो स्वयं 4.5 अरब लडाको घोटालाको मुद्दा के भन्दा प्रचण्डको छ, त सिपी गजुरेलहरूले लगेर हाल्नु भएको छ अख्तियारमा मुद्दा, अहिले गरेर हाल्या त होइन नि त, त्यो होइन। अथवा प्रक्रिया मिलाएर मिलाएर खाएको शुद्ध हुने हो भने दोस्रो कुरा हो होइन। त्यसकारण यो विषय महरामा मात्र सीमित नहोस्, मैले भन्न खोजेको कुरा त्यो हो। जस्तो रोशनी प्रकरणमा तपाईँको चाहिँ के गरियो भन्दा बाहिर भएकी रोशनीलाई संसद सचिवालयमा ल्याए, त्यो महरा र अन्सारी गर्थे यो षड्यन्त्रभित्र हेर्नुहोस् है। ल्याइसकेपछि त्यसपछि अब त्यो सम्बन्ध त उनीहरूलाई थाहा थियो, त्यो एरियामा उनीहरूले सीसीटीभी पनि जडान गरे। त्यो गर्ने काम अग्नि खरेल र सुभाष नेमाङ, किन त्यो टोलको अध्यक्ष चाहिँ अग्नि खरेलको श्रीमती रहेछन् होइन, त्यो गर्ने चाहिँ अग्नि खरेल र अब सुभाष नेमाङ। अब अग्नि खरेल र सुभाष नेमाङ त्यसमा ऊ भनेपछि ओली छैनन् भन्ने कुरा त होइन, किनभने अग्नि खरेल सुभाष नेमाङ दुइटै ओली निकटका पात्रहरू रहे होइन, किनभने ओली त त्यति बेला एमसिसीको जोरदार पक्षधर थिए, उनी पनि अहिले नै शिकार भएका हुन् होइन, अहिले नै शिकार भएका। यिनीहरूले त तपाईँको जुन केही बाँकी राखेका त छैनन् नि त। र अन्तत त्यो प्रकरण सबै डिजाइन अनुसार गरियो, सार्वजनिक गरियो।
र महराले सभामुखबाट राजीनामा दिएपछि बनाउन त त्यति बेला सुभाष नेम्बाङलाई नै बनाउने इच्छा थियो ओलीको, तथापि सुभाष नेम्बाङ विविध कारणवश बन्न सक्नु भएन, होइन? किनभने उहाँका कतिपय नैतिक प्रश्नहरू थिए, त्यो नैतिक प्रश्नहरू मैले नै सार्वजनिक गरिदिएको, एउटा कारण त्यो पनि हो, होइन? किनभने अब कृष्णबहादुर महरा रोशनी प्रकरणमा तपाईँको के भन्दा अनैतिक भने, अनि तपाईँको के भन्दा आफ्नै सगोत्री, होइन, अब भान्जाको परिवार लिएर हिँडेको त सभामुख हुनु उपयुक्त हुँदैन, पछि त राष्ट्रपतिको उम्मेदवार बनाइदिनु भयो उहाँहरूले, होइन? किनभने एमालेको त तपाईँले चाहिँ बुझिसक्नु भएको छ, होइन? यो त के भन्दा एउटा एनजिओ महासङ्घ हो। त्यसले मिसनरी रूपमा जे जस्तो प्रक्रिया अर्थात् जस्तो खालको यहाँ गतिविधिहरू चाहिँ देखिएका छन्। अब करिब करिब के देखिएको छ भन्दा एकले अर्कोलाई प्रयोग गरेर तपाईँको चाहिँ सक्ने, जस्तो नेकपा विभाजन गर्ने क्रममा ओलीलाई प्रयोग गरियो र जस्तो त्यसपछि जो एमाले माओवादी केन्द्र बिउताइयो, हैन, जस्तो एकका विरुद्ध अर्कोलाई प्रयोग गरियो र विशेष जस्तो विद्या भण्डारीको सदस्यता रोक्ने क्रममा सिआइएले ओलीको श्रीमतीलाई प्रयोग गर्यो, हैन, र विभिन्न विङहरू तपाईँको चाहिँ के भन्दा प्रयोग गर्ने क्रममा यहाँसम्म आएको छ, हैन, यहाँसम्म आएको छ। सम्भवतः मलाई लाग्छ यो अझै अगाडि जान्छ, हैन, यो अझै अगाडि जान्छ। र प्रश्न महराको मात्रै होइन, अब स्रोत, अब किन हात त महरामा हाल्यो सरकारले, मैले भने हात त महराबाट हाल्यो, तर अब यदि सरकारले के हेक्का राखोस् भने यसलाई हल्का रूपमा नलियोस् सरकारले, यतिमै सीमित गरियो र योभन्दा अगाडि सरकार बढेन भने सरकारले चुकाउने मूल्य भनेको धेरै महँगो हुन्छ। सरकारले के भन्दा चुकाउने महँगो मूल्य चाहिँ धेरै महँगो हुन्छ, किनभने यस किसिमको तस्करी यहाँका कतिपय तपाईँको मिडिया, ठुला मिडियाका घरानाहरूले पनि गर्छन्। अब विगतमा नमस्ते कार्पेट मार्फत चरेस तस्करी गर्ने कान्तिपुर या नागरिकका सञ्चालकहरूलाई चाहिँ के भन्दा सरकारले कारवाही गर्ने कि नगर्ने प्रश्न कृष्णबहादुर महराको सुन प्रकरण मात्र छैन, हैन। कुनै चिज घोषित हुन्छ, कुनै चिज अघोषित हुन्छ होला। अब यो तपाईँको चाहिँ के भन्दा मिलाउने अनि मिलाएर तपाईँको चाहिँ के भन्दा कुनै चिज अप्रमाणित छ भनेर त्यसलाई चोख्याउने भने एउटा कुरा हुन्छ। जस्तो सुडान घोटालामा हैन डाफर काण्ड जस्तो कृष्ण सिटौला गृहमन्त्री हुँदाखेरि भएको छ, त्यो पनि के भन्दा तपाईँको चाहिँ प्रहरीलाई मात्रै दोषी देखाएर सिटौलालाई चोख्याइएको छ त्यहाँ, हैन, सत्ता र शक्तिको आडमा, हैन। किनभने त्यो सबैभन्दा चर्चित हो नेपाल प्रहरीभित्रको घोटाला जो डाफर काण्ड चर्चित हो। त्यसै गरी तपाईँको सिटौलालाई जोगाइएको छ, जसरी लडाकु घोटाला प्रकरणमा प्रचण्डलाई जोगाइएको छ। र स्वयं बाबुराम भट्टराईको एउटा भिडियो छ, उनीहरूले बुढी गण्डकीमा ओली देउवा र प्रचण्ड मिलेर 9 अरब खाएको मसँग प्रमाण छ भन्ने कुरा। त्यतातर्फ जाने कि नजाने, हैन? मैले त यो सरसर्ती आएका कुरा हो त, किन भन्दा त्यो त अहिले गरी बोलेको त होइन, पूर्व प्रधानमन्त्री बोलेको होइन, सामान्य व्यक्ति अथवा सामान्य तपाईँको जुन के भन्छ पत्रकारको रिपोर्टिङ पनि होइन नि त, उनले खुला रूपमा बोलेका छन्। बुढी गण्डकीमा 9 अरब देउवा ओली र प्रचण्डले बाँडेर खाएका छन्, हैन। अरू ओलीको गिरिबन्धु टी स्टेटदेखि अरू कुराहरू त छँदैछ। अब यसमा कारवाही प्रक्रिया अगाडि जाने कि नजाने, यो पूर्व प्रधानमन्त्री बोलेको कुरा हो।
जाने कि नजाने? र अब यो त एउटा तपाईँको सुन तस्करको कुरा हो, हैन। अब सरकार अब यहाँका तपाईँको के भन्दा अमुक मिडिया र पत्रकारहरू तिनीहरूको स्रोततर्फ जाने कि नजाने, हैन? जस्तो कनकमणि दीक्षितहरूको स्रोत के हो, सरकार त्यहाँ जाने कि नजाने, हैन? प्रश्न त यतिमा मात्र त छैन नि त। त्यसले यो सामान्य कुरा होइन। अनि यदि सरकार त्यता गएन भने र यसलाई एउटा अमुक शक्ति केन्द्रको हैन, अर्थात् महराजीलाई चिनिया निकटको रूपमा हेरेर यो कारवाही प्रक्रिया अगाडि बढाइएको हो भने यसको सबैभन्दा ठुलो मूल्य यो सरकारका अब तपाईँ सरकारमा भएका पदाधिकारीहरूले पनि के भन्दा चाहिँ बिहोर्नुपर्छ, होइन। स्वयं सुशीला कार्कीका श्रीमान 30को दशकमा के भन्दा प्लेन अपहरण गरेर 35 लाख 30 लाख भारू लुट्ने मध्येका एक हुन्, शुद्ध त होइन, होइन। त्यता जाने कि नजाने, होइन। जस्तो तपाईँको महराको सुन तस्करीमा भेटियो भने अथवा तपाईँको के भन्दा अथवा सुशीला कार्कीका श्रीमानले त्यति बेला रको डिजाइनमा गिरिजाप्रसादसँग संलग्न भएर लुटेको त्यसलाई क्रान्ति भन्ने हो भने त भन्नु केही छैन, यहाँको व्याख्या त त्यस्तो हुन्छ। त्यो क्रान्ति हो भने त अब महराजीको पनि क्रान्ति हो, होइन। अब वर्षमानजीको पनि तपाईँको के भन्दा नन्दकिशोर पुनको पनि क्रान्ति हो, होइन। अब रामबहादुर थापा बादलको पनि क्रान्ति हो, होइन। अब एक तपाईँको के भन्दा बाबुरामदेखि लिएर सबैको घोटाला पनि क्रान्ति हो भन्यो भने त त्यो पनि त हो नि। रक्तचन्दन तस्करीको सार्वजनिक छ त्यो, सबै तपाईँले समाचारहरू हेर्न सक्नुहुन्छ, पुराना समाचारहरू। सुजाता कोइरालालाई कारवाही गर्ने कि नगर्ने यहाँनिर, जस्तो तपाईँको लाउडादेखि लिएर, किन भ्रष्टाचारीले त मरेर पनि छुट त पाउँदैन नि, लाउडादेखि लिएर त्यति बेलाको लाउडा निकै चर्चित हो, गिरिजाले गरेको त्यो भ्रष्टाचारको पुनः छानबिन गरेर अब उनको पैसा त कोसँग छ, या नौना कोइराला मार्फत शेखरसँग छ या सुजातासँग छ, त्यसलाई अधिकरण गर्ने कि नगर्ने? त्यसले सरकारले जुन किसिमले हात हालेको छ त्यसलाई उसले बिना पूर्वाग्रह अब अगाडि बढाउँछ या उसले पूर्वाग्रह रूपमा केही अमुक व्यक्तिहरू मार्फत उसले बार्गेनिङ चाहिँ तपाईँको चाहिँ गरिरहेको छ। जस्तो यहाँ बार्गेनिङ पनि हुनसक्छ। अब हामीसँग अब अहिले महरालाई लगियो, यो लगिसकेपछि अब यसले त सबै अब तपाईँको भन्दा करप्सन गरेकाहरू त सबै त्राइमान भए, होइन। अब प्रश्न महराको मात्रै होइन, जनार्दन शर्माको पनि तपाईँको के भन्दा घरबाट ल्याएको त होइन होला, किन रुकुमको, रुकुम पश्चिमको त्यो सामान्य उसको घरबाट ल्याएको। त्यस्तै कपिलवस्तुको चन्द्र खनाल, यो चन्द्र खनाल र मुबाराम खनाल दाइ भाइ हुन्, होइन। किनभने दाजुले लुट्ने, बाहिर लडे जस्तो गर्ने र अनि कार्यान्वयन गर्ने, जस्तो यिनको सबै स्रोत त चाहिन्छ होला नि त, कहाँबाट आयो भन्ने स्रोत त देखाउनु पर्छ होला नि त। त्यो त्यतातिर कारवाही गर्ने कि नगर्ने? वर्षमान पुनको पनि के भन्दा रोल्पाबाट ल्याएको त होइन होला, होइन। रोल्पाबाट उनले त्यहाँको खेतबारी बेचेर अमुक यहाँ बनाएको त होइन होला, उनको स्रोत पनि त्यो त छन्। यसमा कारवाही प्रक्रिया अगाडि बढाउने कि नबढाउने? जस्तो अब नक्कली भुटानी शरणार्थी प्रकरण छ, स्वयं आर्जु राणाको त अब प्रमाणित छ, प्रहरीले नै के भन्दा टेप प्रमाणित गरेको छ, त्यसलाई अगाडि बढाउने कि नबढाउने? त्यति मात्रै होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वयं प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य जोडिएको कुरा सार्वजनिक भएको छ, त्यसलाई अगाडि बढाउने कि नबढाउने?
त्यसले प्रश्न त बालकृष्ण खाँड या टोपबहादुर रायमाझीको मात्रै त होइन नि त। त्यसले अब सरकारले जो यहाँबाट प्रारम्भ गर्यो, महराबाट प्रारम्भ गर्यो, यदि सरकारले बिना पूर्वाग्रह यो प्रारम्भ गरेको हो भने सम्भवतः सरकार राजेश बज्राचार्य हुँदै ओलीसँग पुग्नुपर्नेछ, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणासम्म पुग्नुपर्नेछ। नमस्ते कार्पेट मार्फतको चरेस तस्करीमा कैलाश सिरोहीदेखि विनोद गेवालीसम्म पुग्नुपर्छ, होइन? र अमुक शक्ति केन्द्रको सँग तपाईँको चाहिँ जोडिएर नेपालमा मिसनरी चलाउने पत्रकारहरूमा कनकमणि दीक्षितदेखि लिएर प्रकाशन संस्थाहरूमा एकता बुक्स, फाइन प्रिन्ट र नेपालसम्म पुग्नुपर्छ। यस प्रकारका अरू पनि होलान्, मैले प्रतिबिम्बित भनेको होइन। हामीले पनि मसिनो गरी हेरेका छौँ, होइन। त्यसले अब अहिले नै टिप्पणी नगर। मैले जस्तो महरा गिरफ्तारीपछि मैले यो भिडियो मार्फत यी विषयवस्तु उठाएको किनभने यो पूर्वाग्रही रूपमा नबदलियोस्। यसको अर्थ तपाईँको के भन्दा महरा ठिक छन् भन्न खोजेको चाहिँ पटक्कै होइन, होइन, किनभने उनको बप्तिस्ताको जो छ त्यो त मैले बाइबल माओवाद पुस्तकमा उनको चाहिँ तपाईँको त्यो राखेकै छु, होइन, त्यो। त्यसैले अब यो भूराजनीतिक टकरावको बिचमा जुन किसिमको सत्ता पलट भएको छ, त्यो सत्ता पलट कसको इन्ट्रेस्टमा भएको छ भन्ने कुरा त सबैका सामु छर्लङ्ग छ। त्यसले यस विषयमा हामीले यो सबैतिरबाट आएको छ। तर अब यो प्रक्रियामा कसैले दानवीकरण र कसैले राक्षसीकरण गर्ने प्रक्रियातर्फ सरकारले कदम चालेको हो भने सरकार सधैँ त यही त रहँदैन। जस्तो हिजो महाराजीहरूलाई पनि त अथवा ओली आर्जोहरूलाई पनि त यो अवस्था आउला भन्ने त थिएन नि त। सधैँ यही अवस्था त रहँदैन, सधैँ यस्तै अवस्था त रहिरहँदैन। र अमुक शक्ति केन्द्रका पात्रहरूले पनि के हेक्का राख्दा हुन्छ भने, होइन, अमुक शक्ति केन्द्रको हुँदैमा त कोही पनि सुरक्षित त रहेनछ। जस्तो रका मान्छेहरूलाई हामी सुरक्षित छौँ भन्ने थियो भने अस्ति त घर त जल्यो, कृष्ण सिटौला, बाबुराम भट्टराई, माधव नेपाल र रमेश लेखक, होइन, यी चारजना त एजेन्ट नै हुन् नि, होइन, राजनीतिक ब्यानरबाट तपाईँको चाहिँ इन्डियन इन्टेलिजेन्सको काम गरेका मान्छे सुरक्षित त रहेनछ नि त। सम्भवतः पश्चिमकै काम गरेर पनि त सुरक्षित त भइँदो रहेछ। म सुशीला कार्कीजीलाई अथवा अहिलेको सरकारलाई भन्न खोजेको यो पश्चिमको काम गरेर त शेरबहादुरले के बाँकी राखेको थियो, आर्जु राणाले के बाँकी राखेको थियो? होइन, आर्जु राणाको त विवाह नै अब अमेरिकन राजदूतले गराइदिएको जुलिया चाङ ब्लकले, होइन। केपी ओलीले के बाँकी राखेको थियो? केपी ओलीले त मैले अघि नै भने नि, रोशनी प्रकरणमा होला महराका त्यहाँ पनि कमी कमजोरीहरू होला नि त, कमी कमजोरीभित्र उनीहरू खेले त एउटा पार्ट हो। त्यसमा त माओवादीभित्रबाट वर्षमान, एमाले भित्रबाट स्वयं ओलीको कोर टिमका सुभाष नेमाङ र अग्नि खरेल, त्यसलाई पहिलो समाचार सार्वजनिक, त्यसमा गगन थापा पनि सामेल छ यस प्रकरणमा। र पहिलो सार्वजनिक गर्ने कङ्ग्रेस निकट एकजना व्यक्ति जो अहिले सेन्ट्रल कमिटीको मेम्बर भइसक्नु भएको छ भनिसकेपछि यो गर्नेहरू पनि सुरक्षित त रहेन नि त। यो कति तपाईँको ख्याल गर्नुभएको छ सुशीला कार्कीजीले अथवा दुर्गा सुवेदीजीले, होइन, यसलाई कति ख्याल गर्नुभएको छ? आखिर महरालाई तपाईँको त्यो प्रकरणमा फसाएर, रोशनी प्रकरणमा हो, उहाँलाई सभामुखबाट हट्ने वातावरण निर्माण सँगसँगै एमसीसीको पटक पटक म्याद थप गर्ने ओली र ओलीका अर्थमन्त्री युवराज खतिवडा, त्यो त के भन्दा ओलीको निर्देशन तामेली गरेको युवराज खतिवडाले, त्योभन्दा माथि त के कारिन्दाले त के गर्छ र, होइन? आखिर ओली पनि त सुरक्षित त रहेन नि त, हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था रह्यो। अहिले त उहाँको त के भन्दा मैले त यो काठमाडौँ र झापाको मात्रै देखेको, अस्ति एउटा सूर्य थापाजीले सामाजिक सञ्जालमा उहाँको 9 स्थानमा, उहाँको भाइकोहरूको 9वटा स्थानमा चाहिँ के भन्दा घरहरू ध्वस्त गरिएको रहेछ भन्ने कुरा मैले त्यसबाट हेरेँ। भनेपछि त जस्तो एमसिसीदेखि तपाईँको टिबेटनलाई नागरिकता दिन, आमाको नाममा नागरिकता समेत पारित गर्ने शेरबहादुर र ओलीजी त रहनु भएन सुरक्षित, होइन? भनेपछि सुरक्षित सुशीलाजी रहनुहुन्छ भोलि, अथवा अहिलेको ओमप्रकाश अर्याल सुरक्षित रहन्छन्? यो के भन्दा प्रयोगको तपाईँको चाहिँ थ्योरी लागू भएको छ, किनभने शक्ति केन्द्र सधैँ एउटै स्थानमा घुमिरहँदैन। सुरक्षित त बाबुराम पनि रहन्छन्, रहको एजेन्ट नै भए पनि घर त जल्यो, होइन? कृष्ण सिटौलालाई म इन्डियन इन्टेलिजेन्स एजेन्सी को यत्रो काम गरेको मान्छेलाई चाहिँ नि म असुरक्षित छु भन्ने थियो होला? शेखर कोइरालालाई त थियो होला? थिएन नि। त्यसकारण छानबिनको क्रममा 30 सालको नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू लुटेको कुरा छानबिन गर्ने कि नभन्ने, अथवा त्यसलाई के विमान विद्रोह भनेर छोड्दैन त? त्यो त छ नि। किन भन्दा गिरिजाप्रसाद कोइरालाले खुलियाम अन्तर्वार्ता दिएका छन्, भारतीय इन्टेलिजेन्स एजेन्सी रको तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सहयोगमा हामीले प्लेन अपहरण गरेका हौँ। यो त अहिले गरी बोलेको होइन, अपहरणकर्ता नै बोलेको, जो देशको 4-5 पटक प्रधानमन्त्री बन्नुभयो। यो छ, किनभने यी मुद्दाहरू पनि छन्, होइन? त्यति मात्रै छैन, हामीसँग छ, हामीले सबैको हिसाब, हामीले पनि केही हिसाब राखेका। अमुक मिडियाका सम्पादकहरू, होइन, जसको सीमित मिडियाले दिएको तलबले उनीहरूको अहिलेको सम्पूर्ण गतिविधि हेर्ने हो भने त्यो सम्भव छैन। तिनका स्रोतहरू के हुन्? जस्तो कान्तिपुरको सम्पादक बनेका अर्थात् नागरिक अन्नपूर्ण पोस्टको सम्पादक बनेकाहरूको स्रोत चाहिँ के हो? तिनको अमुक स्रोत चाहिँ के भन्दा खोज्ने कि नखोज्ने? त्यसकारण प्रश्न यो सुन तस्करीको मात्रै होइन, तस्करी त तपाईँको झन् के भन्दा सबै क्षेत्रभित्र तस्करी छ। यहाँनिर पनि प्रश्न चाहिँ के भन्दा खडा हुन्छ है। तथापि यसलाई हामीले यो छानबिन प्रक्रियालाई नेगेटिभमा लिनु हुँदैन। अब जस्तो हिजो सहकारी प्रकरणमा यो नयाँ पत्रिकामै आएको छ यो समाचार, धनराज गुरुङको छानबिन प्रक्रिया अगाडि बढाइसकेपछि सिआइबीका प्रहरी अधिकारीलाई सरुवा गरेर धादिङ पुर्याइएको छ, सत्ताको आगो। अब त्यसमा छानबिन हुने कि नहुने? त्यसले प्रश्न त के भन्दा महराको मात्रै त होइन नि त। अब यदि तपाईँको चाहिँ के भन्दा अहिलेको भू राजनीतिक टकरावमा कुनै छिमेकीसँगको निकटताको आधारमा महरामाथि कारवाही अगाडि बढाइएको हो भने यसको मूल्य सबैभन्दा महँगो सुशीला कार्कीले चुकाउनुपर्छ, सबैभन्दा महँगो चुकाउनुपर्छ। त्यो अकल्पनीय हुन्छ, किनभने एकै ठाउँ स्थिर रहँदैन पावर। यो हेक्का रहोस्, पावर के भन्दाखेरि परिवर्तन भइरहन्छ। अनि यस किसिमले अगाडि बढ्न खोजिएको हो भने सुशीला कार्कीले पहिला आफ्नै श्रीमान दुर्गा सुवेदीले भारतीय खुफिया एजेन्सी रका निर्देशक रामेश्वरनाथ काओको सहयोगमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, चक्र बास्तोला सहितको त्यो टिमले विक्रम सम्वत 2030 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर लुटेको तर्फ पनि उहाँको ध्यान आकर्षण होस्। त्यसैले किनभने तपाईँहरूलाई हेर्नेहरू पनि छन्, यो हिजोको युग होइन। कोही कुनै अमुक मिडियाहरूले यहाँ सुधीर शर्माहरूले विमान विद्रोह लेख दिएर तपाईँको श्रीमान चाहिँ के भन्दा शुद्ध हुँदैन, उनीहरूले छाप दिएर त आफै लेखेको त होइन होला, घोस्ट राइटिङबाटै लेख्नुभयो होला। तपाईँको किताब पनि त्यो पनि तपाईँहरूको हैसियत पनि यही हो, होइन। त्यसले अमेरिकनले सुरक्षित राख्छ भन्ने कुरा सुशीला कार्कीजीले ठान्नुभएको छ भने एकपटक आर्जो राणाजीको अनुहार चाहिँ राम्रो गरी हेर्नु होला। उहाँ पनि अब कुनै समय अमेरिकी राजदूतले नै लबिङ गरेर विवाह गराइदिएको हो। तपाईँको लबिङ गरेर दुर्गा सुवेदीसँग कसले विवाह गराइदियो थाहा भएन, तर आर्जुजीको शेरबहादुरजीसँग त अमेरिकन राजदूत जुलिया चाङ ब्लकले नै लबिङ गरेर चाहिँ गराइदिएको हो। त्यो एकचोटि अनुहार चाहिँ सम्झनु होला तपाईँले आर्जु राणाको। र ओमप्रकाश जस्ताले होइन, अब उनी त नेपालको धर्म संस्कृति विरुद्ध खुल्ला रूपमा लागेका पात्र, यस खालका पात्रहरूले आफूलाई त्यति धेरै सुरक्षित चाहिँ के भन्दा ठान्नुभएको छ भने तपाईँले हेर्नु होला कृष्ण सिटौला, रमेश लेखकहरूको, उहाँहरू पनि शक्ति केन्द्रको नजिकै हो, इन्डियन इन्टेलिजेन्ससँग सबभन्दा निकट भएका मान्छेहरू, सुरक्षित रहनु भएन। त्यसले यस प्रकारको प्रयोगको सिद्धान्त, उपयोगको सिद्धान्त र अमुक शक्ति केन्द्रको प्रयोगको सिद्धान्त अनुरूप तपाईँहरूले यो कारबाहीलाई अगाडि बढाउनु भएको हो भने यसको सबैभन्दा ठुलो मूल्य तपाईँहरूले चुकाउनुपर्छ। यहाँ भुइँ मान्छेहरू पनि छन्, भुइँ मान्छेहरूले पनि राम्रो गरी हेरेका छन्, जस्तो हामी जस्ता मान्छे भुइँ मान्छे हौँ। यो चाहिँ राम्रो गरी हेक्का राख्नु होला, किनभने हावा सधैँ एउटै दिशामा चाहिँ बग्दैन हो। अहिले तपाईँहरू सफल भएको जस्तो देखिएको छ, तर यही परिस्थिति सधैँ रहँदैन। त्यसले छानबिनको प्रक्रिया हो भने लडाकु घोटाला प्रकरणमा छानबिन होस्, प्रचण्डको 4.5 अरबको, स्वयं बाबुरामले बोलेका छन् बुढी गण्डकीमा शेरबहादुर प्रचण्ड र ओलीले 9 अरब खाएका छन्, त्यसमा छानबिन होस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जोको टेपै सार्वजनिक भएको छ, ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको संलग्नता छ, त्यो छानबिन होस्। हैन। ललिता निवास प्रकरणमा स्वयं अदालतको न्यायाधीश जो नागरिकता ऐन चाहिँ के भन्दा विद्या भण्डारीले रोकेको नागरिकता ऐनलाई फैसला गर्ने, हैन, त्यो न्यायाधीशदेखि विष्णु पौडेल, विजय गच्छदार, बाबुराम भट्टराई, माधव नेपाल, यी सबैको छानबिन होस्। हैन। यदि बिना पूर्वाग्रह थालिएको हो भने माता तीर्थको 132 रोपनी घोटाला गर्ने बाबुराम भट्टराईको त्यो पनि छानबिन होस्। काठमाडौँको 132 रोपनी भने त थोरै त होइन, त्यो घोटालाको पनि छानबिन होस्। त्यो सुकुम्बासीका नाममा अथवा उसका नाममा जो घोटाला गरिएको छ त्यो पनि छानबिन होस्। यतिमा मात्र सीमित होइन, गाउँपालिकाको ओडादेखिको छानबिन होस्, एउटा के भन्दा विस्तृत आयोग बनाएर, जस्तो यहाँका न्यायाधीशहरूको सम्पत्ति तपाईँको झन् छानबिन होस्। होइन भने यदि पूर्वाग्रही रूपमा यसमा सरकारले हात हालेको हो भने त्यो धेरै ठुलो मूल्य चाहिँ सरकारले चाहिँ चुकाउनुपर्छ। त्यो स्वयं सुशीला कार्कीले पनि चुकाउनुपर्छ, अहिलेको गृहमन्त्रीले पनि चुकाउनुपर्छ, होइन। त्यसले यो के भन्दा पावर, मनी पावर र जवानी एक ठाउँमा रहिरहँदैन क्या, यो स्थानान्तरण भइरहन्छ, होइन। यो के हो भन्दाखेरि स्थानान्तरण भइरहने चिज। अब त्यसले धेरै साथीहरूले यो चिनिया उसँग जोडेर महरालाई हेर्नुभएको छ, त्यसरी पनि नहेरौँ, होइन। किनभने माओवादीको उपयोगको सिद्धान्त, माओवादी कसैको पनि होइन कि, माओवादी चलायो नेपालको दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रले इन्डो अमेरिकी मोडालिटीमा। जस्तो मैले भने नि, अभिमान गोन्जालोलाई त तपाईँको के भन्दा त्यो गिरफ्तारी गरेर उहाँ त के भन्दा जेलभित्र जानु, तर नेपालको माओवादीले त सत्तामा ल्याए, जस्तो लिट्टे पनि सकियो, विद्रोहीहरू त कि सकिन्छन् कि कब्जा गरेर आउँछन्, तर माओवादीको त त्यो लागु भएको छैन नि त, संसारमा लागु हुने त्यो कुरा लागु भएको छैन नि त। यसलाई त के भन्दा यो सत्ता कब्जा गरेको पनि होइन, होइन, तर उसलाई त के भन्दा ल्याइयो क्या, यहाँ प्रयोगको सिद्धान्त अनुसार ल्याइएको। त्यसैले प्रयोगको सिद्धान्त अनुसार ल्याइएकाहरूलाई कुनै अमुक शक्ति केन्द्रसँग जोड्नु त गलत हुन्छ। उनीहरूले पनि उपयोग गरिदिए, शक्ति केन्द्रले पनि, होइन, उनीहरूले पनि उपयोग गरिदिए नि त, होइन। त्यसले यो कोणबाट हेर्नुपर्ने हुन्छ, होइन, विशेष गरेर। त्यसैले यो तर शङ्का छ सरकारप्रति, होइन, सरकारप्रति शङ्का छ र यसलाई पूर्वाग्रही रूपमा अथवा अमुक शक्ति केन्द्रको इन्ट्रेस्ट फुलफिल गर्ने किसिमले यो प्रक्रिया अगाडि बढाइएको भने यसको सबैभन्दा ठुलो मूल्य दुर्गा सुवेदी र सुशीला कार्की, ओमप्रकाश अर्यालले नै चुकाउनुपर्छ, होइन। उहाँहरूले इमान्दारितापूर्वक यो प्रक्रिया प्रारम्भ भएको हो भने यो मैले अघि नै भने यस प्रकारका सबै प्रकारका भ्रष्टाचार र घोटालातर्फ सरकारको ध्यान आकर्षण होस्। धन्यवाद।